चम्पासरी पूर्व सैनिक सङ्गठनद्वारा चम्पासरी मिलन मोड रोडको बाबुबासा दुर्गा मन्दिर परिसरमा 27औं कार्गील विजय दिवस पालन गर्दै कार्गील युद्धका शहीदहरूलाई श्रद्धाञ्जली चढाइयो। कार्यक्रमको अध्यक्षता पूर्व सैनिक स्वर्गीय एचबी गुरुङकी धर्मपत्नी श्रीमती सुषमा गुरुङ मोक्तानद्वारा गरिएको थियो भने कार्गील युद्धका वीर चक्र विजेता साहसी सैनिक क्याप्टन ज्ञानेन्द्र राई प्रमुख अतिथिको रूपमा उपस्थित थिए। विशिष्ट अतिथिहरूमा अवकाशप्राप्त लेफ्टिनेन्ट जेनरल श्रीमती टीके भुटिया, लेफ्टिनेन्ट जेनरल कर्नल पीके शर्मा लगायत अन्यान्य थिए। कार्यक्रमको प्रबन्धन कर्नल केशव राईले गरेका थिए भने संयोजकका रूपमा बलराम रोका थिए। कार्यक्रममा क्याप्टेन न्यौपाने फाउन्डेसनद्वारा कार्गील युद्धमा वीरगति प्राप्त गर्ने गोर्खा जवानका श्रीमतीहरू कविता प्रधान, विजया मुखिया अनि मन्जु छेत्रीलाई सम्मान जनाइएको थियो। कार्यक्रमका प्रमुख अतिथि ज्ञानेन्द्र कुमार राईले कार्गील युद्धमा भएको भिडन्तको साहसको विवरण सुनाए। उनी भोकै प्यासै रगत छाड्दै घाइते अवस्थामा पाकिस्तानीहरूको घेरोबाट फुत्किएका थिए। यस अवसरमा कर्नल केशव राई, कर्नल पीके शर्मा, आरके पोखरेल अनि सुषमा गुरुङले वक्तव्य राखेका थिए। कार्यक्रममा विजेन्द्र प्रधान, सुरेश गौतम अनि दुर्गा मातृशक्तिले देशभक्ति गीत गाए भने भीष्म थपलियाले सेक्सोफोनमा देशभक्ति धुन प्रस्तुत गरेका थिए। निर्मला न्यौपानेले देशभक्ति कविता पाठ गरिन्। धन्यवाद ज्ञापन कर्नल बीडी शर्माले गरे भने कार्यक्रमको सञ्चालन कर्नल केशव राई र प्रदीप खतिवडाले गरेका थिए। हेर्नुहोस् सिलगढीबाट प्रेषित रुबेन गुरुङको यो ग्राउन्ड रिपोर्ट।
अर्को चेयर पनि ल्याउनु।
नमस्कार, जय हिन्द, जय गोर्खा। आज 26 जुलाई 2026 को दिन यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति कार्गील विजय दिवसको हार्दिक बधाई अनि शुभकामना अनि सबैलाई मेरो हार्दिक अभिनन्दन छ। आज यो कार्यक्रम चम्पासरी पूर्व सैनिक सङ्गठनको आयोजनामा अनि हाम्रा बाबुबासा ग्राम सुधार समिति अनि लिएर पाउनु भएर अनि उहाँको क्याडरको सर्वोच्च पद मेजर जनरलमा अवकाश ग्रहण गर्नुभयो। अवकाश त ग्रहण गर्नुभयो सर्भिसबाट, तर जीवनबाट अवकाश ग्रहण गर्नुभएको छैन। आज पनि सक्रिय हुनुहुन्छ सामाजिक सञ्जालमा, राइटिङमा। भर्खरै आफ्नो वृत्तान्त, जीवनको वृत्तान्त लेख्नुहुँदैछ भन्ने जानकारी पाएको छौँ। हामी मेजर जनरल भुटियालाई पनि मञ्चमा आइदिने निवेदन गर्दछौँ। अनि हाम्रो अर्का विशिष्ट अतिथि Para Commando, First Para Commando, Operation Pawan, धेरै अन्य अपरेसनहरूमा पनि सफलतापूर्वक कार्य गरेर 3 साल प्यारिसमा हाम्रो सैन्य अटाची पनि रहनुभएको, हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँको थुप्रै फोटो हामीले देखिसकेको छौँ।
अनि अन्तमा अफिसर ट्रेनिङ एकाडेमी गयाको डेप्युटी कमान्डान्ट अनि चिफ इन्स्ट्रक्टरको पदबाट उहाँ अवकाश प्राप्त गर्नुभयो। मेजर जेनरल विजय ध्वज राई, युद्ध सेवा मेडल, उहाँलाई पनि मञ्चमा आउने म निवेदन गर्दछु। आउनुपर्छ। ए, आउनुहोस् उहाँ। अर्को हाम्रो उता।